भेडाबारी भन्छ, सुन्तलाबारी भन्छ। कृषि बुवा पनि कृषि, हामी पनि कृषक झै। त्यही भएको हुनाले हामीले 46 सालबाट यो कृषि पेसा सुन्तलालाई व्यावसायिक रूपमा हामीले अलिकति परिवर्तन गरेको। त्यसभन्दा पहिला कोदो मकै गरिन्थ्यो, फेरि थाम्न सक्ने उत्पादन पनि बढी भयो, कोल्ड स्टोरले पनि थाम्न सकेन।
हजुर, उच्च समा हजुर सकेन।
अनि त्यस पछाडि पनि लिएर अनि त्यस पछाडि हामीले व्यावसायिक रूपमा सुरु गरियो। अनि होइन पाँचका तिनटासम्म बेचियो बुटैबाट।
हजुर, रुपियाँ 2 रुपियाँ दानाहरू बेच्नु भएको। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु नयाँ भिडियो श्रृङ्खलामा। यो देशभरि बेनीको सुन्तला भनेर चिर परिचित सुन्तला, सो देशभरि बेनीको सुन्तला भनेर देशभरिका सुन्तलाहरूलाई मोटिभेट गर्ने सँगसँगै कृषि अनुसन्धान केन्द्रबाट मान्यता प्राप्त म्याग्दीका सुन्तलाको भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। म भास्कर मगर र सँगसँगै यति बेलाको समयमा म यहाँका अथाह मेहनती सानै उमेरदेखि आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै पाखा पोखरीमा केही गर्नुपर्छ भनेर पक्कै पनि सानै उमेरदेखि मेहनत गरेर काँचै पाखैको जङ्गल र खरबारीलाई फडानी गरेर लतरम्म सुन्तला फलाउनु भएको अङ्कलसँग छौँ हामी यति बेलाको समयमा। सो अङ्कललाई भिडियोमा स्वागत गर्न चाहन्छु। नमस्कार अङ्कल,
नमस्कार,
यहाँको परिचय थोरै खुलाइदिनु होला।
मेरो नाम ओम गिरी, घर मङ्गला 3। अब यहाँ भोरले नै भेडाबारी भन्छ, सुन्तलाबारी भन्छ। मैले सानैदेखिबाट अब कृषि, बुवा पनि कृषि, हामी पनि कृषक झै। त्यही भएको हुनाले हामीले 46 सालबाट यो कृषि पेसा सुन्तलालाई व्यावसायिक रूपमा हामीले अलिकति परिवर्तन गरेको। त्यसभन्दा पहिला कोदो मकै गरिन्थ्यो।
हजुर, उच्च सम्मान चाहिँ यहाँहरूको परिवर्तन, यहाँहरूको सोचप्रति, किनकि आजभोलि एकदमै हर्षित हुनुहुन्छ। तपाईँको घर दैलोमै पैसाको बिटो आउँदैछ तपाईँहरूको मेहनत स्वरूप।
हजुर, अब मेहनत सुरु हामी अब पहिला त कति दुःख पाइयो पाइयो। अब यी सुन्तला बोकेर तल मोटर बाटोमा पुग्ने, गाउँमा जाने, कोदो साट्ने, मकै साट्ने है।
एकदमै हजुर,
अब त्यसो गरेर अनि त्यसले पनि नभ्याएर एउटा सानो मैले कोल्ड स्टोर समेत बनाएँ।
हजुर हजुर,
कोल्ड स्टोर बनाउँदा पनि त्यति 1-2 वर्ष त राखियो, त्यति सक्सेस पनि भएन।
एकदमै
अनि त्यस पछाडि त्यो कोल्ड स्टोरमा फेरि थाम्न सक्ने उत्पादन पनि बढी भयो, कोल्ड स्टोरले पनि थाम्न सकेन।
हजुर, सकेन,
अनि त्यस पछाडि अनि हामीहरू अनि मोटर बाटो खन्ने भन्नेतर्फ लागियो।
लाइयो,
अनि मोटर बाटो जोडिसकेपछि अहिले अब हामीहरूलाई सुन्तला बिक्री गर्नको लागि थाप्लोमा बोक्ने समस्या पनि हट्यो।
हट्यो।
अनि त्यस पछाडि अहिले उत्पादन सबैको बढ्दै गएछ गाउँमा। अहिले अब हामी एउटा कृषक समूह पनि बनेका छौँ।
हजुर
अब समूह अन्तर्गत आफ्नो व्यक्तिगत मेरो गिरी सुन्तला फर्म भन्ने मेरो व्यक्तिगत फर्म पनि छ।
हजुर हजुर
अनि म अगुवा कृषकको तालिम पनि ल्याएको छु मैले किर्तिपुरबाट।
हजुर हजुर।
अब त्यसो भएको हुनाले अहिलेलाई जे होस् सन्तोषजनक व्यापार भइराखेको छ सुन्तलाको।
विगतका समयहरू कोट्याउनु भयो, 46 साल अथवा यो द्वन्द्वकालहरूको समयमा यो ठाउँमा मोटर बाटो आउँछ, यसरी व्यापारीहरू घर दैलोमा आएर सुन्तलाहरू खरिद बिक्री हुन्छ होला भन्ने तपाईँहरूको मानसिकता थियो या के थियो?
अब त्यति बेला अब भनौँ न उही कामले काम सिकाउँछ भने जस्तो गर्दै गइयो। अब परिस्थिति अनुसार मोटर बाटो पनि भयो, सुन्तलाको पनि अब भनौँ बिरुवाहरू बढाउँदै गइयो।
गइयो।
अब त्यसो हुँदाखेरि अहिले अलिकति अब एउटा सफल कृषक जस्तो भइयो। अब होइन, अब यसबाट नै हुँदैन भनेर अब विदेशतिर गएको भए नि हुन्थ्यो। अब होइन, अब विदेश भन्ने कुरो त उही घुम्न गइयो, काम गर्न गइएन।
हजुर, एकदमै। अनि तपाईँले कोलेस्टरहरू बनाइयो अनि सक्सेस भएन भनेर भन्नुभयो र बेला बेलामा चाहिँ 1-2 रुपियाँमा सुन्तलाको दानाहरू पाइन्थ्यो अरे भन्ने कुरोहरू सुनेको थियो। त्यति बेला पनि तपाईँहरू त्यसका बावजुद पनि सुन्तला खेती गर्न छोड्नु भएन। यस्तो बिरालो बाटोहरूमा पक्कै पनि सुन्तला रोपेर यसरी फलाउनु भएको छ। लत्तरम्मै तपाईँको मात्रै यत्रो तलदेखि माथि छ भने तिन भाइको मात्रै यति धेरै यो सर्लक्कै तलदेखि माथि हिँड्दाखेरि मात्रै पनि थकान लाग्छ। सो म यो बगानहरूमा पोहोर परारदेखि नै घुमिरहेको छु र मैले बेला बेलामा अनुमान गर्छु कि अरू ठाउँभन्दा यहाँको यो बगानहरू, यहाँको भिरपाखाहरूमा चाहिँ धेरै फरक पाएको छु। किनकि अरू ठाउँमा सम्म पाटामै रोपेको देखिन्छ भने यहाँ चाहिँ उता पक्कै पनि जङ्गलै जङ्गल छ र यहाँ यस्तो सुन्तला फलाउनु भएको छ। सम्भव त पक्कै पनि छ नै। इम्पोसिबल is nothing. जिन्दगीमा केही गर्न सकिँदैन भन्न चाहिँ मिल्दैन, गर्न सक्यो भने पक्कै पनि जहाँ पनि गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ भन्ने एउटा उखानै छ। र त्यसमा ज्वलन्त उदाहरण यो बगैँचाहरू तपाईँहरू हुनुहुन्छ। र
हामी तीन भाइको गरेर यहाँ लगभग 46 रोपनीमा छ सुन्तला।
46 रोपनीमा छ, 46-47 सालदेखि नै उत्पादन गर्नुभएको हो
46 रोपनी। हामीले 46 सालबाट बेर्ना रोप्न सुरु गरियो।
गरियो
अब 28 सालका बुटा पनि छन् यहाँ।
छन्।
28 सालमा अलिअलि खाने, अब यता राखुबाट ल्याएर लोकल सुन्तलाका बिरुवाहरू है ल्याएर आफै जमाएर त्यहाँबाट काम गरियो।
हजुर हजुर हजुर
अब आफूलाई खानको लागि, तर व्यवसायिक रूपको लागि त हामीले 46 सालमा यहाँ एउटा साना किसान भन्ने ब्याङ्क बरङ्जामा बसेको थियो।
हजुर
साना किसान ब्याङ्कबाट लोन लिएर अनि त्यस पछाडि हामीले व्यवसायिक रूपमा सुरु गरियो।
हजुर
अनि बिरुवा हामीलाई उहाँ गोर्खाबाट ल्याएका बिरुवा 46 सालका बिरुवा पनि जेको त्यो छ। अब त्यस पछाडिका बिरुवाहरू त अब धेरै ठाउँबाट थपियो।
हजुर।
अब त्यसो हुँदाखेरि अहिले त लगभग तीन भाइको गरेर यो एरियामा 43 3 46 रोपनीमा लगभग 1500-1600 बिरुवाहरू छ हाम्रो।
र यसरी सुन्तला व्यवसाय नै बनिन्छ भन्ने तपाईँहरूको सोच मानसिकता थिएन, खानको लागि मात्र रोप्नु भएको थियो र पक्कै पनि भयो। त्यस पछाडि चाहिँ अलिकति बजार मार्केटहरू पाउन थाल्यो, रोडहरू आउन थाल्यो। त्यस पछाडि चाहिँ अलिकति हर्षित हुनुभयो, अलिकति लगाव लगाएर चाहिँ मेहनत गर्नुभयो, सबै कुरा जुटाउनु भयो र यतिको ठाउँमासम्म पुग्नु भएको छ अहिले।
हजुर हजुर। अब किन भन्दा यो मेहनतकै फल हो, मेहनतै नगरे त कहाँ हुन्छ र होइन।
तपाईँको केही क्षणहरू छन्, सो 5 रुपियाँमा अथवा 1 रुपियाँ 2 रुपियाँ दानाहरू बेच्नुभएको?
होइन 5का तिनटासम्म बेचियो बुटैबाट।
पक्कै पनि अहिले चाहिँ लगभग कतिसम्म पर्छ एउटा दानालाई समथिङ तपाईँको आकलन अनुसार?
अब यहाँ अहिले त अब राम्रो बम्फरलाई त 10 रुपियाँ त यहीँ पर्ने भयो।
यो अझ बढी पनि पर्छ त्यहाँ यहीँ होइन?
बढी पनि पर्छ, तै पनि सरदर हिसाबमा राम्रो सुन्तलालाई अब 10-8 रुपियाँ त यहीँ पर्छ।
ओके सरदार।
अब बाहिर अब ठेकेदारबाट लाँदाखेरि गर्दाखेरि अब हामीले त अहिले त फुटकर त बेचिएकै छैन, 1 किलो नि बेचिएको छैन।
अनि यो घोर घनार जङ्गल छ यता, सो यहाँनिर 3 बाईको मात्रै घर छ होइन? यता केही वन्य जन्तुहरू होइन, बाघ भालुकोहरूको आक्रमण, बाँदरहरूको के कस्तो छ यहाँ अवस्था?
बाँदरले खासै अहिलेसम्म यहाँ असर पारेको छैन सुन्तलालाई होइन।
छैन।
पहिला पहिला त कोदो मकै लाउने बेला त बाँदर आउँथ्यो। अब।
यहाँ चारैतिर हेर्दाखेरि घनघोर जङ्गल छ, डर डर लाग्दो, एक्लै हिँड्न अलिकति डराउने जस्तो ठाउँहरू छ। सो भिरालो छ, यस्तो ठाउँहरूमा पनि सुन्तला खेती गर्नुभएको छ। सो पुस्ताहरूले गरिरहेको पुर्ख्यौली कृषिलाई परिवर्तन गरेर पक्कै पनि केही हुन्छ है भन्ने ज्वलन्त उदाहरण बन्नुभएको छ तपाईँहरू। र भनिन्छ नि, पुस्ताहरूले गरिरहेको केही कृषक केही कामहरूलाई नै अँगालेर अगाडि बढियो भने पक्कै पनि कोदो मकै गहुँ जौहरू मात्रै रोपेर, धानहरू मात्रै रोपेर जिन्दगी गुजारा चलाउन थाल्ने कतिपय व्यक्तित्वहरू हुनुहुन्छ र गर्नु पनि हुन्छ। त्योलाई परिवर्तन गरेर हाम्रो पुस्ताहरूले हामीले पाएको जति दुःख नपाउन् है भन्ने एउटा पक्कै पनि उदाहरणीय बन्नुभएको छ यहाँ। सो केही न केही गरेर छोड्नुपर्छ है, मरेर जानुभन्दा पहिला भन्ने र चाहिँ पक्कै पनि फलदायक सुन्तलाहरू लत्तरमा फलाउनु भएको छ। आजभोलि सिजनको सुन्तला छ। पक्कै पनि कुन ठाउँबाट यो भिडियोहरू हेर्दै हुनुहुन्छ, आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आफ्नो पक्कै पनि सोच परिवर्तन गर्नुहोला, किनकि केही न केही गर्नको निमित्त, बन्नको निमित्त सोच परिवर्तन गर्न जरुरी छ, ताकि एउटा घर बनाउनको लागि पनि पहिला सोच मार इन्जिनियरले कन्सेप्ट गर्नुपर्छ र पछि फिजिकल तरिकाले बनाउनुपर्छ। घर बन्नको निमित्त पनि दुईचोटि बनाउनुपर्छ भने सो जिन्दगी र परिवर्तन र केही न केही पुस्ताको लागि सहज।
मकै अब किन भन्दा केही नहुने ठाउँ त कोदो मकै नि त गर्नु पऱ्यो नि।
पऱ्यो।
हाम्रा त सुन्तला हुन्छ र सुन्तला गर्ने, स्याउ हुने ठाउँ स्याउ हुन्छ, अब जस्तै किवी हुने ठाउँ किवी हुन्छ, जस्तै अब गौरियाको धान हुने ठाउँ धान हुन्छ। जे गरे पनि व्यावसायिक रूपले ऊ गर्नभन्दा व्यावसायिक रूपले गऱ्यो भने केही न केही त्यो मान्छे सफल हुन्छ।
हुन्छ। So thank you so much, भिडियोमा साथ सपोर्ट दिनुभयो, समय दिएर केही कुरा राखिदिनु भयो। यहाँलाई उच्च सम्मान छ, यहाँको खेती किसानको लागि पनि धेरै सम्मान छ र देश विदेशबाट यो भिडियो श्रृङ्खला हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, किनकि हामीले यस्तै भिडियोहरू अपलोड गर्ने गर्छौँ बेला बेलामा। र यहाँको सफलताप्रति, यहाँको किसानप्रति उच्च सम्मान, अझै पनि तपाईँहरूको प्रगति उन्नति अझै सहज तरिकाले, योभन्दा पनि अझै दब्बर तरिकाले तपाईँहरूको फलदायक होस्। सो तपाईँहरूको अझै सोच्नु भएको छ, धेरै कुराहरू बनाएर छोड्नु छ भन्ने तपाईँको सोचहरू पक्कै पनि सफल हुन् आगामी दिनहरूमा। र तपाईँले गरिराखेको कामहरूलाई धेरै सम्मान गर्दै यहाँलाई यो भिडियोबाट पनि बिदा दिन चाहन्छु। Thank you so much uncle, धन्यवाद।
हस् त, नमस्कार।